खोज्दै थियो।
अनि खुद त्यस्तैले पढाउँछु भने के अधिकारले भनिस् भन् त?
कसले?
तैँले
राम्रोसँग बोल, ब्याङ्क स्टेट निकालेर पठाउँछु त त्यहाँ के अरे उसको उसँग बसेछु भनेर कुरा गरेको उहाँ प्रमाण हुनुहुन्छ, ब्याङ्क स्टेट पठाउन सक्छु मैले 10 क्लाससम्म।
लिएर आइज न त, हिम्मत छ भने आइज न, यहाँ आइज।
यता सुन्नु, यता सुन्नु।
त्यो सोध्नु त अहिले तेरो बुढी भन्छ, तेरो बुढी के बिहा दर्ता गरेछ तैँले? त्यो तेरो बुढीले त तँलाई थाङ्नामा सुताइराखेको छ। के यता सुन्नु, 1 लाख रुपियाँ 10 क्लाससम्म पढाउने भनेर डिपोजिट राखेको पैसा, त्यसो भने त्यो अहिले भर्खर एसी दिएको होइन, लु त्यो फिर्ता गर्न आउनु भयो भने त तपाईँको त्यो बुढी भन्ने लु ल्याउ आउनु त। तँलाई दिएको छ भने त्यसरी त्यो भने तैँले कसरी जानिस् त तैँले पढाएको भनेर त्यो उस।
दर्शकबिन, आज हामी सेतुराम तामाङजीको कुराकानी गर्दैछौँ, जहाँ विदेशमा बस्नुभयो र विदेशमा बसेको पैसा एक पैसा छैन। उहाँको श्रीमती चाहिँ सुन्नमा आएको छ, टिचर काम पनि गर्नुहुन्थ्यो अरे होइन, र अर्कैसँग विवाह गरेर जानुभएको छ भन्ने कुरा आएको छ। भर्खरै जस्ती 4 महिना अगाडि विदेशबाट उहाँ आउनुभएको छ नेपाल, तर श्रीमती छैन। डिभोर्स पेपर लाउँदा पनि उहाँले साइन गर्नु मान्दैन भन्ने खालको उहाँको गुनासो। र 10 वर्षको मेरो कमाइ पनि कहाँ गयो गयो, 10 वर्षको कमाइ त छोडिदिउँ, मलाई अब स्वतन्त्र रूपमा जिउने। उहाँ त विवाह गर्यो, तर मैले पनि त विवाह दर्ता भइसकेपछि डिभोर्स गरेर म पनि आफ्नो म आफै जिउँछु र मेरो छोराछोरीहरू पालेर बस्छु भन्दा पनि निकै गाह्रो भएको छ। कानुनी अनुसार डिभोर्स नगरी हुँदैन। दर्शकबिन, एकलौटी डिभोर्स पनि हुन्छ तर समय लाग्छ। यस विषयमा हामी उहाँसँगै कुरा गर्छौँ, पीडितसँग। दर्शकबिन, भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला र उहाँको श्रीमतीसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। नमस्ते।
हुन्छ नमस्ते। यो के भन्नुभयो, यो तिन्जुरे अनलाइन टिभी हेर्नुहुने सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु।
तिनजुरे
र मेरो विशेष कुरा चाहिँ के भने मैले 10 वर्ष कमाएको हिनामिना गरेर चाहिँ मेरो श्रीमती चाहिँ होइन पहिला जानुभएको रहेछ। अनि त्यस पछाडि भनेको हामीले चाहिँ अदालतमा डिभोर्सको प्रक्रिया गर्न गएको थिएँ। अनि त्यसमा पनि अदालतमा चाहिँ भन्नुभयो कि 3 हप्ता पछाडि फेरि 15 दिन म्याद हुन्छ, त्यो 15 मिनट म्याद भएपछि दोस्रो 36 दिनमा चाहिँ एकलौटी फैसला हुन्छ भन्नुभयो। त्यहाँबाट पनि धेरै लामो भयो, 3 महिनासम्म गइराखेको छ। अनि हामीले उता जानकारी गराउँदाखेरि उहाँले चाहिँ गर्छु भन्नुभएको छ र हामीले चाहिँ अब त्यति सजिलो नहुँदो रहेछ। हामीले यहीँ आउनु भन्दाखेरि उहाँले चाहिँ अशुद्ध शब्दहरू बोलेको छ र उहाँको दोस्रो बुढाले पनि एक्सन लिएको छ। त्यो एक्सनहरू चाहिँ यो के गर्नुपर्छ त्यो चाहिँ अब कानुनी हिसाबमा जाने हो। उहाँलाई राम्रोसँग हामीले बोलाएको थियौँ र हामीले हिनामिना त्यस्तो 10 वर्ष कमाएको हिनामिना भएको कुनै हामीले खोजी गरेको थिएन। र पनि अहिले उहाँले चाहिँ कुनै विषयमा कुरा गर्दाखेरि अब भाइले कुरा गर्नुभएको थियो, भाइलाई पनि धेरै नराम्रो शब्दहरू बोल्नुभएको रहेछ, जेबिटी शब्द बोल्नुभएको रहेछ।
जेपिटी शब्द।
उहाँ यदि सक्नुहुन्छ भने हामी प्रत्यक्ष आएर चाहिँ कुरा गर्ने निर्णय गरेको छौँ। उहाँ यदि सक्नुहुन्न भने
फेरि अदालतमा तपाईँले डिभोर्स पेपर लाउँदाखेरि के म विवाह गरेको छु भने तपाईँको श्रीमतीले
उहाँले चाहिँ भन्नुभएको थियो दोस्रो विवाह गरेर जानुभएको
भनेर प्रत्यक्ष रूपमा अदालतमा भइसकेको कुरा,
प्रत्यक्ष भइसकेको छ। र पनि अदालतले चाहिँ अहिलेसम्म हुँदैन, यो लम्बिएर जान्छ भन्ने चाहिँ कुरा सुनेको छ।
श्रीमती आउनु पर्यो।
श्रीमती आउनु पर्यो, उहाँ आयो भने चाहिँ चाँडै हुन्छ भन्ने छ। र हामीले चाहिँ अब राम्रै कुरा गर्दा उहाँले चाहिँ जेपिटी शब्दहरू प्रयोग गरेको छ।
तपाईँको श्रीमतीको नाम चाहिँ के रहेछ?
उहाँको नाम चाहिँ बुद्धमाया तामाङ हो।
ए, उहाँ टिचर पनि गर्नुहुन्थ्यो अरे हो?
उहाँले चाहिँ उसको घर छेउमै टिचर काम गर्नुहुन्थ्यो कहिले कहिले। त्यस पछाडि चाहिँ उहाँले एसी दिनुभएको।
कति पढ्नु भएको रहेछ? ए, अनि तपाईँ चाहिँ कुन देशमा कति वर्ष लामो बस्नुभयो, कति पैसा कमाउनु भयो?
म चाहिँ 2 वर्ष साउदी बसेँ। त्यस पछाडि आएर चाहिँ अब घरमा आएपछि नानी भएको थियो एकजना छोरी। त्यस पछाडि म फेरि उता मलेसिया गएको थिएँ। मलेसिया गएर 3 वर्ष बसेर आएको रकमहरू उसकै हातमा राखेको थिएँ। अनि फेरि गएको थिएँ। फेरि जाँदाखेरि म 5 वर्ष बसेँ। 5 वर्षको तलबहरू सबै उसकै हातमा पठाएको थिएँ। उसले चाहिँ भन्छ ब्याङ्क ब्यालेन्स छ भन्नुभयो, कहिले कहिले चाहिँ जग्गा 4 कट्ठा जग्गा किनेको छ भन्नुभयो, मलाई देखाउनु भएन। मैले चाहिँ सोधेँ कि ब्यालेन्स छ भने मलाई सो गर्नु, म हेर्छु, मलाई चाहिएन पैसा निकाल्नु भन्दा पनि उहाँले देखाउनु भएन, मलाई पटक पटक ढाँट्नु भयो। अनि उहाँको कुराहरू अब सबै कुराहरू म खोल्दिनँ अहिले नै। उहाँले चाहिँ अब बाहिर बाहिर पनि हिँड्थ्यो अरे। अनि त्यस पछाडि चाहिँ उहाँको दाईहरूसँग कुरा गर्दा पनि मलाई चाहिँ सपोर्ट गर्नु भएन। उहाँले चाहिँ भन्नुभयो आफ्नो आफ्नो तरिकाले गरेर खानु, बिहा गरेर खानु, केही पनि हुँदैन भन्नुभयो। मैले चाहिँ कानुनी हिसाबमा जाने हो, यसरी चाहिँ हुँदैन, म अप्ठ्यारो हुन्छु पर्छु, म त्यो गर्दिनँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ अहिले आएर पनि म 6 वर्ष पछाडि आएर पनि अहिले 4 महिना भएको उहाँ दाईहरूसँग सम्पर्क गर्दा पनि उहाँहरूले पनि सपोर्ट गर्नु भएन, सपोर्ट गर्नुभयो तर मलाई अप्ठ्यारो पार्ने सपोर्ट गर्नुभयो, तपाईँले बिहा गर्न सक्नुहुन्छ भन्नुभयो। उहाँहरूले चाहिँ यदि सपोर्ट गर्ने भए चाहिँ उहाँहरूले राम्रो उसको बहिनीहरू बोलाएर चाहिँ हामीसँग प्रत्यक्ष कुराकानी गरेर डिभोर्स राम्रो तरिकाले गरेर चाहिँ दिएको भए राम्रो हुन्थ्यो। उहाँहरूले त्यो गरेन, ठिकै छ, म त्यसमा गुनासो छैन।
बिहा गर्नु सक्नुहुन्छ भनेपछि कानुनी रूपमा अप्ठ्यारो छ नि त कुरो।
मैले त्यही भनेर कानुनी हिसाबमा चाहिँ अप्ठ्यारो हुन्छ भन्नुभयो। उहाँहरूको कल रेकर्ड मसँग छ, भोलि उनीहरूले चाहिँ सुन्ने हो भने म प्रत्यक्ष रेकर्डहरू, भिडियो कल रेकर्डहरू म सुनाउन सक्छु त्यसमा चाहिँ।
अनि तपाईँ चाहिँ कति सोझो मान्छे, त्यत्रो पैसा अनि श्रीमतीलाई विश्वासले दिनुभयो, बाउआमालाई यसो अरूलाई सदुपयोग गर्नु दिनु पर्थ्यो थोरै थोरै, किन सबै तपाईँले चाहिँ आँखा चिम्ले त्यस्तो चाहिँ गर्नुभयो त?
होइन, अब के हुन्छ भोलि गएर होइन, कसैलाई पनि थाहा हुँदैन। मैले चाहिँ विश्वासै गरेको थिएँ, अब म अहिले यसरी बोलिराखेको छु, भोलि मर्छ अहिले मर्छ मलाई थाहा हुँदैन। त्यस्तै अब उहाँलाई चाहिँ मैले राम्रो सोचेर पठाएको थिएँ र धेरै कुराहरू छ यसमा। अनि उहाँले चाहिँ 1.5 तोला सुन पनि मेरो दिदीको तिर्यो भनेर भन्नुभएको थियो, त्यो पनि तिरेको रहेन रहेछ। अनि भाइलाई पनि भाइ पढ्न आएको छ भनेर खर्च दिएको छ भन्नुहुन्थ्यो, त्यो 1 रुपियाँ रहेन रहेछ। नानीको लागि चाहिँ अहिले के भनेको छ भने उताको दोस्रोको बुढाले चाहिँ 16 वर्षसम्म हेरेको रहेन रहेछ भनेर चाहिँ भन्नुभएको थियो। अनि उहाँले चाहिँ 1 लाख रुपियाँ डिपोजिट गर्दाखेरि 10 क्लाससम्म चाहिँ पढ्नु पाउँछ भनेर त्यो पैसा पनि राखेको थियो है। म गएर बुझ्दाखेरि उहाँले चाहिँ राख्नुभएको रहेन रहेछ। अनि यो पैसा के गर्यो भन्दाखेरि उहाँले चाहिँ होइन काम परेको थियो निकालेको छ भनेर भन्नुभयो।
कसै उसको दोस्रो बुढा भएर त तपाईँसँग विवाह दर्ता हुँदा हुँदै
त्यो उही जान्दा होइन, अब त्यो चाहिँ म जान्दिनँ होइन। उसले चाहिँ
के तपाईँ त तामाङ हो, तपाईँको श्रीमती तामाङ नै हो, के कास्टमा जानुभएको छ अहिले?
उहाँ चाहिँ बाहुनसँग जानुभएको रहेछ, मेघराज बाहुन के भन्नुभएको छ त्यो चाहिँ मलाई पनि थाहा छैन, उसैलाई थाहा छ। यो कुराहरू चाहिँ उहाँ दुवैजना यहाँ उपस्थित भएर यो छलफल गर्ने हो, कसको गल्ती रहेछ के रहेछ। मेरो यदि कमजोरी छ भने म अहिले उसलाई खर्च दिन सक्छु, तर उहाँले चाहिँ के भन्नुभएको छ भने मैले पढाएको भनेर चाहिँ उहाँले धेरै धम्की दिएको छ उताबाट, त्यो चाहिँ होइन। उसको मामा जेठा मामाले भनेको छ भान्जी पढाउनु सक्दैन, उसमा लोकल स्कुलमा हालिदिन्छु भनेर भन्नुभएको थियो। मैले कन्ट्याक्ट गरेर आएको थिएँ अनि उहाँहरूले मलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुनै कुरा पनि खुल्ला रूपले चाहिँ भन्नुभएको थिएन, किन भन्दाखेरि उहाँलाई अप्ठ्यारो हुन्छ भनेर होला। तर अहिले कुरा गर्दाखेरि उहाँको जुन मेरो ससुरा भनौँ न, उहाँसँग चाहिँ कन्ट्याक्ट रहेछ, उसको दाईहरूसँग चाहिँ कसैसँग कन्ट्याक्ट रहेन रहेछ। अनि उहाँले पनि धेरै ढाँट्नु भएको छ, उहाँ ससुराले पनि धेरै ढाँट्नु भएको छ। अब उहाँसँग चाहिँ भिडियो कलै हुन्थ्यो अरे प्रत्यक्ष, अरू साथीहरूले भनेको। अब भोलि त्यो प्रुफ चाहिन्छ भने म प्रुफ निकाल्न सक्छु, कुन व्यक्तिले भनेको कसले देखेको भने त्यो पनि निकाल्न सक्छु। तर उहाँले चाहिँ होइन त्यस्तो हामीसँग त्यो कन्ट्याक्टै छैन, हामीलाई थाहै छैन भनेर उहाँलाई केस लगायो भने उहाँहरूलाई लाग्छ, उहाँहरूको जिम्मामा हुनुहुन्थ्यो उसको छोरी होइन, मेरो श्रीमती भनौँ न, उहाँलाई केस लगायो भने लाग्छ,
अहिले छन् श्रीमती हो नि त तपाईँको।
श्रीमती उहाँलाई केस लाग्छ कि मलाई उसको,
हो, त्यो तपाईँलाई धम्की दिने त्यो कहाँ रुकुम रोल्पा कहाँको अरे?
उहाँ चाहिँ हुनुहुन्छ गुल्मी।
गुल्मीको मान्छेको श्रीमती हो त।
त्यो
अहिले बिहा दर्ता त तपाईँको छ, कानुनमा त तपाईँको श्रीमती हो।
कानुनी हिसाबमा चाहिँ केही भयो भने मलाई नै पक्रिन्छ, मसँग बिहा दर्ता छ, उहाँलाई त पक्रिँदैन। तर उहाँहरूलाई चाहिँ अब कानुन थाहा छ कि छैन, तर अब उहाँहरूलाई नै थाहा छ। यदि
अनि टिचर गरेको मान्छेले थाहा हुनुपर्ने तपाईँको श्रीमतीलाई।
अब थाहा हुने मान्छेले म अहिले चाहिँ डिभोर्स गर्दाखेरि पेपरमा साइन गर्नुपर्छ भन्दा उहाँले चाहिँ म्यासेन्जरमा म्यासेज गरेर पठाउनु भन्नुभएको छ। अब बिहा कतिको बुझ्नु भएको छ, कति ट्यालेन्ट छ त्यो त उसैलाई थाहा छ। मसँग त्यो रेकर्ड पनि छ, भोलि उहाँ यदि आउनुभयो भने म सुनाउन सक्छु।
ए एकछिन, तपाईँको अदालतमा प्रक्रिया चलिसक्यो, चलेर मैले विवाह गरेँ भनेर अदालतमा स्वीकारिसकेको छ होइन?
हजुर हजुर,
स्वीकारिसकेपछि आउनु भन्दाखेरि के मेसेन्जरमा त्यो डिभोर्स पेपर पठाए म यतै साइन गर्छु भन्छ?
त्यो भन्नुभएको छ। अनि फ्यास गरेर पठाउनु त्यति सजिलो।
ए तपाईँको श्रीमती त्यसो भने टिचर नै होइन।
अनि मैले भने कि त्यति सजिलो हुँदैन,
अनि मेसेन्जरमा पठाउँदाखेरि के अदालतले स्वीकार्छ अरे त्यो साइन गरेको?
त्यो स्वीकार्छ स्वीकार्न उसैलाई थाहा छ, उसैलाई सोध्नुपर्छ आएपछि। त्यो त भोइस रेकर्ड मसँग छ नि त, कल रेकर्ड छ उसको, प्रमाण छ, म सुनाउन सक्छु।
प्रमाण छ तपाईँसँग?
भोलि यदि आउनुभयो भने म उसको अगाडि नै म सुनाउन सक्छु।
भनेपछि दर्शकवृन्द कतिको मजाक भइरहेछ भने एकजना श्रीमतीले श्रीमानलाई यति चाहिँ गिराउने तरिकाले उहाँको श्रीमतीले बोल्नुभएको रहेछ, म्यासेन्जरमा पठाउनु त्यो पेपर म साइन गरेर पठाउँछु भनेपछि यो कतिको चाहिँ पढान्ते र लेखान्ते हामी छौँ है। यसमा के हुन्छ के हुन्न अदालतको विषय हो, आउनुपर्छै पर्दैन। तपाईँ आएर तपाईँ त जानुभयो, उहाँलाई खुलासा गर्नुपर्छ पर्दैन, खुल्ला रूपमा उहाँले पनि स्वतन्त्र रूपमा बाँच्नु दिनुपर्छै पर्दैन। यो विषयको उठान भनेको उहाँले उठाइराख्नुपर्छ भने यो नेपालभरिको धेरैजना पुरुषहरू पीडित छ। यति होइन पुरुष मात्रै पीडित भनेको होइन, कसै धेरै महिला नै पीडित छ, तर यस्तै महिलाले गर्दाखेरि यी सोझो पुरुषले चाहिँ धेरै धन सम्पत्ति गुमाए, आफ्नो चाहिँ पुरै परिवारको लागि देशमा आफ्नो ज्यान बाजी राखेर चाहिँ ती उमेरहरू बिताइदिए। तर श्रीमतीले पराई पराई मान्छेलाई लिएर अहिले निकै ठुलो उहाँलाई घात भइरहेछ। र तपाईँको छोराछोरी कतिजना छन्?
छोरी एकजना हुन्छ, उहाँको नाम, छोरीको नाम चाहिँ रूपा तामाङ हो। अनि त्यस पछाडि धेरै कुराहरू छ, अब त्यो कुराहरू मैले सोचेर भन्नु सकेको छैन। एकचोटि चाहिँ उहाँले चाहिँ बाहिर गएर बोलिराखेको रहेछ, कोसँग हो त्यो चाहिँ मलाई थाहा भएन। उहाँले चाहिँ मार्ने धम्की पनि दिनुभएको थियो, म जसरी पनि पाल्छु भनेर त्यो केटालाई भनिरहेको थियो। केटा अब को हो, म माटो ढुङ्गा माटो खुवाएर भए पनि पाल्छु भनेर चाहिँ भन्दो रहेछ। अनि त्यस पछाडि मारेर हिँड्नुपर्छ भन्ने त्यस्तो कुरा शब्दहरू पनि प्रयोग गरेको थियो र उसको जेठी भाउजूले सुन्नुभएको छ। मैले त्यो कुरा सुन्दाखेरि चाहिँ उहाँले पनि सुन्नुभएको रहेछ। मैले चाहिँ मोबाइल खसाउँदाखेरि उहाँले चाहिँ बाजेको थाहा पाउनु भएछ। त्यस्तो होइन, मैले कुटिनँ पनि उहाँलाई, तर मोबाइल चाहिँ खसाएर कसलाई कल गरेको थियो भनेर भन्दाखेरि उसको भाउजूले पनि थाहा पाएछ। अनि त्यसपछि चाहिँ को राति बाज्दै थियो भनेर चाहिँ भन्नुभएको थियो। यो यस्तो गम्भीर कुराहरू पनि उहाँले भन्नुभएको थियो। उहाँलाई चाहिँ चाँडैभन्दा चाँडै तपाईँहरूले चाहिँ निकालिदिनु होला।
होइन, हामी चाहिँ यस्तो अनुरोध गर्छौँ, उहाँ आफै आउनुहुन्छ। किन भन्दाखेरि उहाँको केस परिसकेको छ होइन। केस परिसकेपछि तपाईँ हामी कहीँ पनि लुक्न पाउँदैनौँ, किनभने गल्ती छैन भने आउनुहोस् न, तपाईँ आउनुहोस्, सिधै दिवस गरेर तपाईँ स्वतन्त्रमा बाँच्नुहोस्। के को ठुलो कुरा सानो कुरा। अनि उहाँको अहिलेको तपाईँको जार भनौँ न, होइन, जारै भनौँ न, अब एक प्रकारको श्रीमती त उसको श्रीमती होइन, तपाईँ हो श्रीमान।
हजुर, जारै हुनु।
त उहाँले चाहिँ के के भन्छ तपाईँलाई?
उहाँले चाहिँ अब मैले चाहिँ अब कन्ट्याक्ट गर्दाखेरि उहाँले चाहिँ मेरो बुढी हो यस्तो यस्तो भन्नुभयो। ठिक छ, तपाईँले बिहा गर्नुभएको छ, तपाईँको बुढी हो, तर बिहा दर्ता हामीसँग छ, हामीसँग चाहिँ प्रत्यक्ष आएर तपाईँहरूले डिभोर्स गरिसकेपछि मात्रै उहाँले चाहिँ च्यालेन्ज पनि दिनुभएको छ, बलमा बल धनमा धन, आइज ओपन च्यालेन्ज, त अदालतमा पनि गएर म ठिङ्गा उभिएर कुरा गर्न सक्छु भनेको छ।
यो बलमा बल के भन्दै हुन्थ्यो नि त,
यदि हिम्मत छ भने आएर देखाउनु यो 5 थर फिदिम अदालतमा यदि आउन सक्नुहुन्छ अरे, हिम्मत छ भने बल हुने र धन हुने तपाईँले ल्याउनुहोस्, खर्च छैन भने हामी खर्च दिन्छौँ।
हिम्मत छ भने बल हुने र धन हुने,
तपाईँ यदि हिम्मत छ भने आउनुहोस्, होइन भने तपाईँले यदि होइन भने तपाईँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँले कस्तो कुरा गर्नुपर्छ त्यो आफै सोचेर बोल्नु होला होइन।
धन हुनेलाई फेरि उल्टै धन दिनुहुन्छ त तपाईँ।
यदि यस्तै घमण्ड गर्नुहुन्छ भने हामी तपाईँहरूलाई कारबाही गर्न सक्छौँ कानुनी हिसाबमा। तपाईँ त्यतिकै तपाईँको मुख छ भन्दैमा जेसुकै नबोल्नुहोस्। तपाईँले कति गलत बोल्नु भएको छ हामीसँग सब रेकर्ड छ, कल रेकर्ड छ। यदि हाम्रो गल्ती छ भने तपाईँले पनि हाम्रो गल्ती देखाउनु होला। कल गर्दाखेरि हामीले केही शब्द अशुद्ध त्यस्तो जे पनि बोलेको छ भने तपाईँले गर्नुहोस्, हामी कति जरिमाना दिनुपर्छ, कति भोग्नुपर्छ, सजाय हामी भोग्छौँ।
त्यत्रो तपाईँ जारसित कुराकानी गर्दा नि अशुद्ध शब्दहरू बोल्नु भएन
अनि त्यस्तो होइन, म त्यस्तो खाले कसैलाई घोच्याएर त्यस्तो नराम्रो शब्द जे पनि म भन्दै भन्दिनँ। अब मेरो गलत छ भने मैले भनिरहेको छु, म उसलाई पनि मेरो गलत छ भने ठिक छ, मैले के बेहोर्नुपर्छ म बेहोर्छु, तयार छु, आउनु यस्तो भन्दा पनि उहाँले चाहिँ जुनसुकै कुरामा पनि जे पनि बोलिरहेको छ। अब भाउजूले आफ्नो, हामी त छुटेको छैन, भाइ र म चाहिँ छुटेको छैन, र पनि भाइको नछुटे पनि आफ्नो छुटेर बसेको पनि त हाम्रो अधिकार हुन्छ, बोल्नु पाउँछ नि त त्यो कुरामा, कुनै विषयमा त यो गलत हो यो सही हो भनेर त।
होइन। भाइले त बोल्नु पाउँछ त, दाइ भाइले त,
अनि यदि भाइ बोल्नु भएछ मसँग, अब त्यति कन्ट्याक्ट हुँदैन फोनमा है, उहाँ भाइले चाहिँ गर्नुभएछ भाउजू यताबाट हामीले प्रक्रिया चलाएको थियो, डिभोर्सको आयो कि आएन भन्दाखेरि आयो भनेर चाहिँ भन्नुभएको रहेछ। अनि त्यस पछाडि चाहिँ फेरि भाइलाई चाहिँ अब तैँले पढाएको थिइस् यताउता, भाइले नपढाए पनि दाइले दुःख गरेको पैसाले त पढाएको छ नि त नानी, दाइको नि दाइ हो।
दाइ नै भाइको हो, भाइको दाइको हो।
अनि त्यो हुँदाखेरि उहाँले चाहिँ त्यस्तो जे पनि धेरै बोलेको छ। उहाँले चाहिँ आएर यदि हामीसँग चाहिँ प्रत्यक्ष आदि सक्छ भने, हिम्मत छ भने आएर प्रत्यक्ष हामीसँग अगाडि टेबलमा बसेर कुरा गर्नुपर्छ, होइन भने तपाईँ त्यो टाढो पर डाँडामा बसेर भुक्ने काम चाहिँ नगर्नु। यदि सक्छ भने आएर भन्नु, मैले के त्यो गलत गरेको छ, मैले दिनुपर्ने ठाउँमा दिन्छु, लिनुपर्ने ठाउँमा लिन्छु म, आउनु प्रत्यक्ष। यो
तपाईँको त्यसो भने श्रीमतीले लास्टै दुःख दियो
होइन, अब राम्रो सोचेको थिएँ होइन, उसले त अब त्यस्तो नराम्रो सोचेको चाहिँ ठिकै छ होइन।
होइन।
अब
तपाईँ मेरो विचारमा यहाँ अलिकति छरछिमेकी अथवा तपाईँको यताउता बुझ्दा पनि तपाईँले सिधा सिधा र सोझो हिसाबले काम गर्नुहुँदछ। कति पढ्नुभएको तपाईँ
मैले धेरै पढेको होइन, 5 क्लास मात्र हो।
चाहिँ?
अनि यस्तो अब राम्रो राम्रो मान्छेलाई अहिले चाहिँ अब सबैले नराम्रो सोध्दो रहेछ होइन। अब बुढीहरूलाई अब राम्रो गऱ्यो भने नबस्दो रहेछ, अब घरमा झगडा जाँड खाएर रक्सी खाएर आएर कुट्ने पिट्ने गर्ने बुढीहरू मात्रै बस्दो रहेछ होइन। अब त्यहाँ राम्रोसँग जानुभएको होला होइन, राम्रोसँग गएर खानु। अब मैले त भनेको पहिला पनि, यदि पैसाहरू देखाउँदैन, यदि छैन भने राम्रो मैले भन्दा राम्रो पाल्नेसँग जानु, सुतेर खाने ठाउँमा जानु भनेको थिएँ। अनि यो कुरा गर्दाखेरि म जाने भए अस्ति जान्थेँ नि भन्थ्यो, अनि नजाने भए यत्रो पैसा चाहिँ कहाँ लग्यो, हिनामिना किन गर्यो भन्दाखेरि अब ब्याङ्क ब्यालेन्स छ भनेर चाहिँ धेरै कुरा गर्नुभयो। अनि ब्याङ्क ब्यालेन्स जाँदा पनि म माथि जाँदाखेरि पाहाड जान्थेँ, पाहाडमा जाँदाखेरि मलाई देखाउँदै देखाउनुहुन्थ्यो ब्याङ्क ब्यालेन्स पनि।
होइन, एक तपाईँको श्रीमतीको नाम के अरे?
अनि बुधमाया तामाङ।
बुद्धमाया बहिनीले एक दिन चाहिँ पिरोल्छ, तपाईँको सम्पत्तिले पिरोल्छ।
तामाङ
त्यो देश विदेशमा तपाईँ 24 घन्टा काम गर्यो, 18 घन्टा काम गरेर कमाएको पैसा तपाईँले झुट गर्दै गर्दै एक दिन न एक दिन हेर्नुहोस्, यो भिडियो हेरेर भए पनि अथवा मनमा सोचेर भए पनि पक्कै पिरोल्छ।
त्यो त अवश्य नै हो होइन, कसैको त्यसरी होइन ना। अब मैले चाहिँ राम्रो सोचेर कमाएर पठाएको थियो होइन, उसले सही ठाउँमा गएर अब राम्रै हुन्थ्यो होइन, उसको इच्छाले गर्यो जे गर्यो उसको ठाउँमा छ। तर म चाहिँ कुनै हिसाबले नराम्रो जेपिटी पनि बोल्दिनँ पनि, म त्यस्तो खाएर गयो भनेर मैले त्यस्तो गुनासो पनि गरेको छैन। मैले राम्रोसँग आउनु, डिभोर्स दिनु भयो, म केही पनि खोज्दिनँ भन्दा पनि अब हामीले सम्पर्क यताउता के हुँदैछ भन्दाखेरि उहाँ चाहिँ एकदम जेपिटी मात्रै शब्दहरू बोल्नुहुन्छ। यदि सक्नुहुन्छ भने आजको भोलि आउनु, दिनु, लिनुपर्ने छ भने लिनु, होइन भने त्यसरी त्यहाँ बस्दै जेपिटी बोल्ने यताउता कुरा दायाँ बायाँ गर्नुहुन्छ भने हामी कडाभन्दा कडा कारबाही गर्छौँ।